ए किन खोज्छौ जात र भात, माया गर्छु दिन्छु नि म साथ, रुमाल धोको छु। बर्दियाको खैरा पोहोर आइन्छ, यहाँ मात्रै कृष्ण सार पाइन्छ। ए गाना सुन्न युट्युबमा झर्नु, युट्युबमा झर्नु, यो पारुलाई लाइक कमेन्ट गर्नु, माया जाल बुन्छु।
एउटा अर्को नयाँ भिडियोमा तपाईँ हेर्दै हुनुहुन्छ एसके मिडिया। म छु च्यानल होस्ट सुमन खनाल। आज भने हामीले एउटा रमाइलो साङ्गीतिक भिडियो लिएर यहाँहरूमा आज आइपुगिसकेका छौँ। आज हामीसँग हुनुहुन्छ एकजना राष्ट्रिय कलाकार, प्रतिभाशाली कलाकार, जसले बर्दियालाई चिनाउनका लागि पछिल्लो पाला बर्दिया राम्रो बढैया तालले माया राम्रो डिम्पले गालाले बोलको गीत बजारमा ल्याउनु भएर एकदमै चर्चाको शिखरमा हुनुहुन्छ। उहाँसँग आज हाम्रो जम्काभेट भएको छ। केही भलाकुसारीहरू र केही उहाँका साङ्गीतिक प्रस्तुतिहरू आजको बसाइमा हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियो स्किप नगरिकन पुरै हेरिदिनु होला। अब म तपाईँहरूलाई उहाँसँग परिचय गराउन गइरहेको छु। स्वागत छ यहाँलाई।
नमस्ते, म नवगायिका पारु केसी।
पारुजी, के छ हालखबर?
ठिकै छ हजुरको?
अहिले त बर्दिया राम्रो बढैया तालले घन्किरहेको छ नि बजारमा, कस्तो पाउनु भएको छ प्रतिक्रिया?
राम्रै जस्तो लाग्छ।
राम्रो छ है। पहिलो गीत हो यहाँको?
हजुर, मेरो पहिलो गीत हो।
ए
गाना त अब पहिला पनि गाउँथेँ अनि गाउँथेँ नि होइन, एल्बम चाहिँ पहिलो भन्नु पऱ्यो।
ए ए तपाईँलाई सर्वप्रथम शुभकामना छ, यो गीतले तपाईँलाई धेरै चर्चाको शिखरमा पुर्याओस्।
Thank you.
अनि यो गीतको सिलसिला चाहिँ कहिलेबाट सुरु भयो? सानैबाट गाउनुहुन्थ्यो?
म त स्कुल लाइफमा सानैबाट पढ्नुभन्दा नि धेरै गानाहरू गाउने, नाच्ने होइन। अहिले त अब भर्खर मात्रै यो भयो होइन, तर गाना गाउने मलाई लोकल मेरो ठाउँमा विशेष गरी पारु भनेपछि गाना गाउने स्कुल लाइफमा पनि अब बरु पढाइमा अगाडि नाम आउँथेन होला, गानामा चाहिँ मैले नाम आउँथ्यो।
हजुर
हाजिरी जब प्रतियोगिता हुन्थ्यो नि त स्कुलमा पहिला, म एकदम गानाहरू धेरै गाउँथेँ के पहिलेदेखि।
हजुर हजुर हजुर। त्यति धेरै प्रतिभावान मान्छे अहिले बल्ल मिडियामा आउनुभयो।
यस्तो भयो बिचमा म विशेष गरी ब्युटिसियन पनि, अब जब पनि यताउता, अनि बिचमा मुडहरू त्यस्तो थियो। अहिले आएर मुड चेन्ज भयो, अनि अबदेखि लिएर अब लोकदोहोरी गाना अब उसलाई नै टाइम दिनु पऱ्यो जस्तो छ।
हजुर, तपाईँको एउटा गीत सुन्छौँ नि त यति बेला।
मेरै गाना गाउँ।
हुन्छ, अहिले बर्दिया राम्रो बढैया तालले माया राम्रो डिम्पले गालाले एकदमै बजारमा छाएको छ। सुरुमा यही गीत राखौँ।
बर्दियाको खैरा पोहोर आइन्छ, यहाँ मात्रै कृष्ण सार पाइन्छ। बर्दिया राम्रो बढैया तालैले, माया राम्रो डिम्पल गालैले, माया राम्रो डिम्पल गालैले।
एकदमै मिठो आवाज रहेछ यहाँको, मिठो आवाजमा गीत सुनाउनु भयो, धन्यवाद दिन चाहन्छु। अनि यसपछि अब साङ्गीतिक क्रम कस्तो रहन्छ यहाँको?
निरन्तरता यसलाई के भन्छ, अब म नछोडिकन अर्को पनि गानाको तयारी छ होइन। अहिले त अब नगाउँ त्यो गाना, अब एरेन्ज पनि भएको छैन होइन।
त्यसो भए दर्शकले यो अहिले हेरिरहनु भएको गीत पारु केसीको गीत पछि पनि अरू गीत आउँछ भनेर आश गर्न सक्नुहुन्छ?
विशेष गरी हो, आउँछ आउँछ भने अब एक महिना लाग्ला टाइम होइन।
हजुर। ए
अब त्यो तयारी नै छ, रेडी छ गाना, अब टाइमको कुरा पनि भयो, यता जब पनि।
हामी दर्शकहरूलाई तपाईँको धेरैभन्दा धेरै गीत सुनाउन चाहन्छौँ। पहिले पहिलेका गीतहरू गाउनुहुन्थ्यो होला पक्कै पनि, केही अलिक पुराना गीतहरू सुनाउनु।
ए धोका दिनेलाई के भनौ र खोइ, तिमी हाँस भो मै बाँचौला रोइ। ए पहिलोचोटि दोहोरी गाइयो भुरे गाउँको यो ठाउँमा इन्टरभ्यू दिन है आइयो, के भनौ र खोइ, धोका दिनेलाई के भनौ र खोइ, तिमी हाँस भो मै बाँचौला रोइ। तिमीकौ परेली भुतुकै हुन्छु म, हे जवानीले के गर्यो गर्यो, के गर्यो गर्यो, घुम्दै हिँड्दा यही झिल्के मन पर्यो, माया जाल बुन्छु म, झिमझिम तुकै हुन्छु म। ए गाना सुन्न युट्युबमा झर्नु, युट्युबमा झर्नु, यो पारुलाई लाइक कमेन्ट गर्नु, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म। ए किन खोज्छौ जात र भात, माया गर्छु दिन्छु नि म साथ, रुमाल धोको छु यो खोलीको पानी कोही नखानु, मैले छोको छु यो खोलीको पानी कोही नखानु, मैले छोको छु।
व्यस्तताका बावजुद पनि हामीलाई समय दिएर कुराकानी गरिदिनु भयो पारुजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र छुट्टिनुभन्दा पहिला दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म किनभने अब म त नवगायिका, मेरो गाना अब युट्युबमा छ पारु केसी सङ भनेर होइन, बर्दिया राम्रो बढैया तालले माया राम्रो डिम्पल गालले सबैले माया पनि गर्नुभएको छ, अझै पनि गर्नुहुन्छ भन्ने आशा। लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला, धेरै धेरै आशा राखेको छु।
यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बर्दिया राम्रो बढैया तालैले गीत अहिलेसम्म पनि तपाईँले हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क दिएको छु, हेर्ने प्रयास गर्नुहोला। मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै नेपाली माझ पुर्याइदिनु होला। फेरि पनि अर्को भिडियोमा भेट्ने बाचासहित अहिले भने छुट्टिन चाहन्छु। नमस्कार।